घुम्ने अनि त्यहाँबाट यसो त्यो के अरे झाडीतिर जाने त्यस्तो हुन्थ्यो, त्यस्तै त होला नि तपाईँ।
झाडीतिर मतलब?
झाडीतिर क्या त्यो।
अनि
ठिक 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 ठिक। तपाईँ म्युजिक भिडियोमा पनि त्यो झाडीमा जानुभएको थियो नि त, त्यो के अरे त्यसमा त सबै त्यो चिया बगानमा। कुछ गडबड है साथीहरू, कुछ गडबड है त्यहाँ।
नै, एक्टिङ गर्न गएको हो, एक्टिङ गर्न गएको होइन, मैले छोएकै छैन यार। कहाँ नि बिचरा किनेर ल्याएका कलाकारलाई हामीले केही हात गर्ला हाल्न मार्ला के अरे।
त्यसो भए त्यो कलाकार नभइदिए चाहिँ तपाईँले ठिक गर्नुहुन्थ्यो।
दुनियाँको ठिक गर्छ हिँड्ने के बद्री विष्ट हामी।
बद्री विष्टले त राम्रो एक्टिङ सिकाउँछन् नि।
ऋतुलाई?
अँ, राम्रो एक्टिङ सिकाउँछ त।
कुर्चीमा ऋतुलाई?
अँ, कुर्चीमा त्यो कुर्चीवालामा गरेर त अनि फेमस भयो त उसले।
मलाई त्यस्तो हुनु छैन यार। अझ ऋतुले मलाई म्युजिक भिडियो खेल्न बिहान भनेर नजिक पुरा साक्षी हुन आएछ यार।
खेल्दै पनि त ऋतुले त खतरा डान्स हान्छ नि त।
भो, मलाई चाहिएन। उता ऊ नाच्ने यता श्रीमती मलाई नचाहिने क्या?
होइन, तर तपाईँ नखेल्नु, किन थाहा छ?
किन?
कलौटेले फेरि आएर हान्ला फेरि।
आज भेट्न बोलाएको थिएँ, हिजो भेट्न बोलाएको थिएँ, पोखरा को को आएको रहेछन्, राम भाइ अनि ऋतु अनि जिम्बा को को भाइ आएको रहेछन्। म त भेट्नै भएन, बच्चाको सुई लाग्नु गएँ, बच्चा रोयो, जानै मन मान्ने।
ए, के सुई लाउनु भयो अरे?
9 महिनाको सुई बच्चाको।
ए, 9 महिनाको।
जानै पाएन, अब पछि काठमाडौँ जाने काम छ भनेको, ल ल उतै भेटौँला भन्थे।
ए।
म पनि अब जान्छु होला काठमाडौँ।
कहिले आउनुहुन्छ? ल आउनु नि त काठमाडौँ, भेटाउनु पर्ला योपालि।
अरू पनि म्युजिक भिडियो कुरा हुँदैछ।
ए ए, भ्याइ नभ्याइ क्या म्युजिक भिडियोमा?
अब चाहिँ इन्डस्ट्री खान पर्ने भयो हामी दाइ। टिकटकमा हिलो खान र ज्यान मात्र चिलायो। अब यसो इन्डस्ट्रीमा छिरे भने बद्री विष्टको ठाउँ लिन्छु कि
खै
भन्ने हाम्रो मान।
यहाँ त सबैले चियोवालीलाई भेट्न जान्ला होला भन्छ नि त, के हो कुरो?
भन त यहाँ कलेक्सन वालेको कसलाई भेट्न गयो भन्छन्, कहाँ जाने हो, क्यामेरा अगाडि फेस देखाउने आउने हो यार।
यहाँ त त्यही भन्छ, 9 महिनामा निस्किन्छ त्यसको परिणाम भन्छ नि त।
ए सुन्न यार, यसो चिया गर्ने हो। हजुर।
त्यही भन्छ नि त यहाँ सबैजना, चियावालीसँग 9 महिनामा काण्ड निस्किएला भन्छन्।
होइन त चियावालीलाई त म छुन्न यार, जमाना खराब छ यार। केटीहरूले बोलाउँछ तर त्यस्तो बेलामा चाहिँ बोलाती है मगर जानेका नहीं भने चाहिँ हामी म जान्न होला यार।
साँच्ची नै जानु भएन अस्ति? अस्ति भेट्नु भएन?
जाने भनेको अमित दाइ यार, पुरा चियावाला गएको अर्को दिन तपाईँको ठ्याक्क तपाईँको बिहाको दिन के उताबाट फर्केर आएपछि भेट्ने प्लान थियो। त्योभन्दा अगाडि लफडा पऱ्यो क्या यार।
कोसँग लफडा परे?
श्रीमतीसँग लफडा पऱ्यो।
अनि सँगै लिएर गएको थियो चिया खाने दुईजना
सँगै लिएर ए के कपको हड्डी लिएर हिँड्ने नै मतलब हाबरले प्रश्न गरे कि तपाईँहरू बच्चा नलिकन गएको काठमाडौँ भनी होइन, हामी त बच्चा कहिले पनि लिएर हिँड्दैनौँ नि, हामी त घरमा बच्चा राख्छौँ, श्रीमती हामी दिदी सासूहरूले सासूले हेरिदिनुहुन्छ बच्चा, हामी त लिएर हिँड्दैनौँ भनेर, अनि दुध खान्न बच्चाले भनेर त्यो हाबरले प्रश्न गरे कि ओठेले। ठ्याक्क त्यही बेलामा चियावाले के बोल्छ भनेको बोल्नै नहुने कुरा बोली। के बोल्छ भनेको त दुध त बाउले भेटिन्छ कि यत्र खाऊ सरलाई। आमाको दुध त बाउले भेटिन्छ भने तेरीमा श्रीमती सारा फायर। नत्र अन्ताले त अन्ताको होटलवाले गोङ्गोमा बसेको दीपसागर होटल, होटलले प्रमोसन गर्दैमा होटल दीपसागरमा बसेको ठ्याक्क तपाईँको बिहाको बिहा उता आउने बित्तिकै टक्क उसले स्कुटीमा लैजान्छु असनमा चियावाला जान भेट्न भन्थे। तेरीमा टक्क श्रीमती फायर भई यत्राको हुने हो, यत्रा भेट्ने हो, नाम पनि लिन पाएन म त।
ए।
नत्र भने म कम च्याङ्ला चाहिँ त्यहीँ आँगनमा बसी भेटिहाल्थेँ नि यार। ऋतु बस्ला भेटेँ, मलाई भेट्न शर्मिला वाइबा आए। ए टिकटक बनाइयो, निर्मला मगर गायिका, ओहो सेखु त पुरा त्यत्रो मान्छेको बिचमा पुरा लम्पसार ढोक्छ के अरे मलाई। ए तेरीमा टोक्ने के गर्छ भन्छु। तपाईँको बिहान त रमाइलो त उहाँ हो यार, होटलमा यार, नाचेर नाचगान हैरान।
मैले देखाएको थिएँ भिडियो।
उता ऋतु बस्न आउँछ पुरा भेना टिकटक बना भन्छ, उता सेखुले लम्पसार पर ढोक्छ, ओहो दाइ भन्छ।
त्यहाँबाट निर्मला पनि देखाएको थिएँ त।
के अरे?
निर्मला पनि देखाएको थिएँ त।
अँ निर्मला मगर गायिका ए भेना भन्छ पुरा, यता त सुमसुम आउँछ फेरि। ए तेरीमा टोक्ने अगाडि श्रीमती छ, दिदी सासू छन्। ए बाबा हो म कहाँ आएँ भन्छु।
एकछिन त आफूले आफूलाई के अरे त्यो राजेश हमाल भन्दा पनि ठुलो त सम्झिनु भयो होला।
राजेश हमाललाई त श्रीमती नभए के हुन्थ्यो? ए नै राजेश हमाल सुपरस्टार सम्झ म त यार। त्यत्रो धेरै टिकटक स्टार भएर तपाईँ मुखमा मास्क नलाइकन हिँड्नुहुन्छ भन्छन् मान्छेले, यत्राको म मान्छे होइन र यार। ए